जुन आर्थिक सङ्कट छ यसलाई चाहिँ यो सङ्कटबाट कसरी भन्नाले एक्जिट हुने अथवा यसबाट चाहिँ कसरी समाधानको चाहिँ उपाय निकाल्ने, त्यसको लागि मेरो उद्योग वाणिज्य महासङ्घको तर्फबाट निजी क्षेत्रको छाता सङ्गठनको हैसियतले र अध्यक्षको हैसियतले यो अजिलोपनबाट बाहिर जाने चाहिँ एउटा चाहिँ निकासको लागि पहल गर्नेछु भनेर चाहिँ भनेको चाहिँ थिएँ, नम्बर 1। नम्बर 2, लगानीको चाहिँ वातावरण, उद्योग व्यवसायको चाहिँ कुरा गरिरहँदाखेरि चाहे डोमेस्टिक चाहिँ होस् चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट चाहिँ किन नहोस्, यसलाई चाहिँ वास्तवमा जबसम्म चाहिँ यहाँ नेपालमा लगानीको वातावरण चाहिँ भन्नाले चाहिँ हुन सक्दैन तबसम्म व्यावसायिक एक्टिभिटीहरू चाहिँ हुन सक्दैन भन्ने चाहिँ उद्देश्यले लगानीको चाहिँ वातावरण चाहिँ बनाउनको लागि भन्नाले सरकारवाला पक्षहरूसँग भन्नाले नेपाल सरकार, नियमनकारी निकायहरूसँग चाहिँ निजी क्षेत्रको तर्फबाट चाहे डोमेस्टिक भनौँ चाहे इन्टरनेसनल एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि लगानीको वातावरण बनाउने चाहिँ मेरो चाहिँ दोस्रो चाहिँ ऊ चाहिँ त्यो रहनेछ। अर्को चाहिँ नम्बर 3 चाहिँ मैले वरिष्ठ उपाध्यक्षको चाहिँ निर्वाचनको क्रममा मैले राज्य र निजी क्षेत्रबिच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बिचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छाता सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। राज्य र निजी क्षेत्र बिच चाहिँ साझेदारी चाहिँ गर्यो भने मात्रै भन्नाले हाम्रो चाहिँ यो व्यावसायिक एक्टिभिटीहरू बढ्न सक्छ भन्ने चाहिँ हिसाबले मैले चाहिँ भनेको चाहिँ थिएँ। त्यो जुन राज्य र निजी क्षेत्र बिचको चाहिँ साझेदारीलाई अगाडि बढाउनलाई निजी क्षेत्रको एउटा छाता सङ्गठनको चाहिँ अध्यक्षको चाहिँ हिसाबले मैले पहल गर्नेछु भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। चौथो, हामी खास गरेर नेपालमा भन्नाले अब करिब 5 लाखभन्दा बढी जनशक्तिहरू भन्नाले चाहिँ प्रत्येक वर्ष चाहिँ आइराखेको चाहिँ छ र त्यो जनशक्ति मध्ये धेरैजसो चाहिँ वैदेशिक रोजगारमा जाने गरेको चाहिँ छ र यहाँ चाहिँ पनि वास्तवमा जनशक्तिको खाँचो छ, तर चाहिँ सिपमूलक जनशक्ति, दक्ष जनशक्ति वास्तवमा हामी कहाँ तयार हुन चाहिँ सकेको छैन र बाहिर जाँदाखेरि अर्ध जुन एउटा चाहिँ नन स्किल चाहिँ जस्तो चाहिँ एउटा मेन पावरको रूपमा चाहिँ बाहिर जाने गरेको छ। यसलाई चाहिँ नेपालको चाहिँ एउटा चाहिँ निजी क्षेत्रको छाता सङ्गठनको हिसाबले डोमेस्टिक रूपमा चाहिँ जुन रिक्वायरमेन्ट हुने चाहिँ जनशक्ति र बाहिर जुन एउटा चाहिँ बाहिर जाने जनशक्तिहरूलाई पनि यदि दक्ष बनाएर चाहिँ भन्नाले हामी बाहिर पठाउन सकियो अथवा नेपालमै पनि लगाउन चाहिँ सकियो भने त्यसबाट चाहिँ आउने चाहिँ आउटपुट चाहिँ भन्नाले निकै राम्रो चाहिँ हुनसक्छ भन्ने उद्देश्यको साथ चाहिँ यो दक्ष जनशक्तिहरू तयार गर्नको लागि निजी क्षेत्रको तर्फबाट विभिन्न डोनर एजेन्सीहरू भन्नाले लगायत संस्थाहरूसँग एउटा चाहिँ सहकार्य गरेर एउटा चाहिँ दक्ष जनशक्ति तयार गर्ने चाहिँ अर्को चाहिँ मेरो चाहिँ ऊ रहनेछ। र निजी क्षेत्रलाई सधैँ यो आम पब्लिकले जुन एउटा हेर्ने दृष्टिकोण चाहिँ छ, त्यो दृष्टिकोण चाहिँ अलिकति यो व्यापारीहरूप्रति खास अलिकति त्यति राम्रो चाहिँ नभएको, पहिला जस्तो छैन, धेरै चेन्ज भएको चाहिँ छ। व्यापारीहरू भनेपछि कतै भन्नाले यिनीहरू चाहिँ व्यवसायमा नाफा मात्र चाहिँ विचार लिन खोज्छन् भन्ने किसिमको चाहिँ जुन एउटा चाहिँ इम्प्रेसन चाहिँ छ, त्यो चाहिँ होइन है। निजी क्षेत्र साँच्चै जिम्मेवार छ। निजी क्षेत्रले चाहिँ भन्नाले एउटा चाहिँ आफ्नो चाहिँ जिम्मेवारी सही हिसाबले भन्नाले पुरा चाहिँ गर्छ र निजी क्षेत्र भनेको करिब 80% भन्दा बढीको चाहिँ रोजगारी चाहिँ सिर्जना गर्ने, 80% भन्दा बढी जस्तो ट्याक्सको चाहिँ कन्ट्रिब्युसन चाहिँ गर्ने, सरकारको चाहिँ तर्फबाट त्यो हेर्ने धारणाको लागि चाहिँ कमसेकम चाहिँ त्यो भएको हिसाबले हामी कतिसम्म चाहिँ भने जस्तो एउटा चाहिँ मर्यादा क्रममा चाहिँ निजी क्षेत्रलाई चाहिँ भन्नाले कुनै पनि ठाउँ भन्नाले चाहिँ ओगट्न चाहिँ सकेको छैन अहिलेसम्म चाहिँ। वास्तवमा त्यो हिसाबले हामी यो पहिलो स्ट्राटेजी चाहिँ भन्नाले सुरुमा जस्तो हामीले चाहिँ कमसेकम चाहिँ यो निजी क्षेत्रको चाहिँ यो एउटा प्रोटोकलको हिसाबमा जुन जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र हाम्रा चाहिँ हरेक व्यावसायिक भन्नाले चाहिँ सङ्घ संस्थाहरूले आयोजना गर्ने चाहिँ फोरमहरूमा जुन उहाँहरूले भन्दै आउनु भएको चाहिँ जुन एउटा निजी क्षेत्रको एउटा प्रोटोकल चाहिँ भन्नाले उद्योग वाणिज्य महासङ्घले चाहिँ पहल गर्नु पर्यो भनेर जुन एउटा उहाँहरूले सधैँ उठाइरहने माग र धेरै पहिलादेखिको माग थियो र त्यो माग चाहिँ पुरा गराउने चाहिँ मेरो पाँचौँ भन्नाले चाहिँ एउटा चाहिँ भन्नाले चाहिँ मुख्य काम चाहिँ रहनेछ। आज यो पहिलो दिन उद्योग वाणिज्य महासङ्घको यो अध्यक्षको चाहिँ टेबलमा बसिरहँदाखेरि मलाई के पनि लागिरहेछ भने म एउटा चाहिँ भन्नाले गाउँबाट चाहिँ आएको सानो व्यवसाय नै नभएको जिरो व्यवसायवाला चाहिँ व्यक्ति पनि एउटा चाहिँ व्यावसायिकको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको चाहिँ अध्यक्ष हुन सक्ने रहेछ। एउटा इमान्दार हिसाबले काम गर्यो भने, भन्नाले आम पब्लिकको चाहिँ भन्नाले चाहिँ फरमा चाहिँ काम गर्यो भने, सरकारले चाहिँ चाहेको, सरकारले खोजेको, सरकारले प्रायोरिटी दिएको चाहिँ काम यदि चाहिँ लाई चाहिँ काम त्यसलाई चाहिँ व्यवसाय चाहिँ बनाउन चाहिँ सक्यो भने त्यो अटोमेटिक रूपमा एउटा चाहिँ सानो व्यवसायको व्यवसायीले पनि निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ एउटा नेतृत्व चाहिँ गर्न चाहिँ सक्छ भन्ने कुरो म आफूलाई जुन एउटा चाहिँ मैले एउटा भनौँ न लिएको जुन अहिले यो महासङ्घको चाहिँ जुन एउटा अध्यक्षता गरिरहेको यो अहिले भर्खरको चाहिँ उसमा मलाई एकदम त्यो एउटा चाहिँ एकदम खुसी पनि लागिराखेको चाहिँ छ। र म चाहिँ एउटा चाहिँ यो यहाँहरू मिडियाको साथीहरू मार्फत म के भन्न चाहिँ चाहन्छु भने कतिपय हाम्रो यो उसमा चाहिँ यो कर्पोरेट हाउस अथवा सानो व्यवसायीहरूको प्रतिनिधित्व हुँदैन कि भन्ने कतिपय हाम्रा चाहिँ व्यवसायी साथीहरूले बेला बेलामा जस्तो चुनावको बेलामा पनि भन्ने चाहिँ गरेको छ। म यहाँहरूको चाहिँ यो मिडिया मार्फत म के भन्न चाहन्छु भने म सायद म जति सानो मान्छे, मभन्दा सानो चाहिँ व्यवसाय गर्ने मान्छे सायद नेपालमा कोही पनि छैन भन्ने चाहिँ लाग्छ। त्यसरी सुरु गरेको चाहिँ एउटा चाहिँ व्यवसाय चाहिँ भएको हुनाले साना व्यवसायीहरूको पहिलो प्रायोरिटी चाहिँ दिएर वास्तवमा चाहिँ काम गर्नेछु भन्ने कुरा पनि म चाहिँ यो यहाँहरूको चाहिँ यो मिडिया मार्फत चाहिँ म एउटा चाहिँ पब्लिकली म एउटा चाहिँ विश्वास दिलाउन चाहन्छु।